नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, यो दिउँसोको अपडेटमा आज यहाँ देख्न सकिन्छ एउटा यो हाइमास्ट पोलतिरको एउटा सामान आइसकेको छ, एउटा गाडी आइसकेको छ। लागौँ अब यतातिर। जुन यो केबल आएको छ यो कन्ट्रोल प्यानलबाट माथि बत्तीमा जाने, बत्तीमा सप्लाई गर्ने केबलहरू भने अब सम्भवतः साथीहरू सामानहरू कम्प्लिट हुने क्रम जारी छ, फ्लड लाइटतिरको सामान आउने क्रम जारी छ। अब यो कन्ट्रोल प्यानलदेखि अब बत्तीमा जाने केबलहरू पनि आइसक्यो भनेपछि अब फ्लड लाइट पनि चाँडै नै अब यहाँ देख्न सकिन्छ, चाँडै नै आउने क्रम जारी छ भन्ने जानकारी पाएका छौँ हामीले। साथै यहाँ बाटो बनाउनुको लागि पनि यहाँ ग्राभेलहरू अलरेडी यहाँ देख्न सकिन्छ। यो ग्राभेलहरू पनि अब बाटो बनाउने क्रम जारी रहेको छ भने काम चाहिँ एकदमै दिन प्रतिदिन नयाँ नयाँ देख्न सकिन्छ। यो फाउन्डेसनहरू पहिले नै कम्प्लिट भइसकेको छ, यो 24वटा भने अब हाइमास्ट पोल पनि 4वटा यसरी मिलाइसकेको अवस्थामा छ भने 2वटा बाँकी रहेको छ र अन्य बनाउने क्रम जारी रहेको छ। 3 नम्बरमा पनि मिलाइसकेको र त्यो सँगसँगै 2मा पनि मिलाइनेछ र अनि उठाउने क्रम जारी रहनेछ। दर्शकबिन, अहिले ग्राउन्डतिर चाहिँ निकै नै धमाधम काम भइरहेको देख्न सकिन्छ। यहाँ दुबो काट्ने काम, दुबो सुकाउने बोक्ने कामदेखि लिएर अन्य विविध कामहरू चलिरहेको छ भने अब एनपिएल पनि नजिकै गर्दा र देशमा अलि माहौल पनि शान्त हुँदै गर्दा अहिले यो ग्राउन्डतिर चाहिँ निकै नै स्टाफहरू ठुलो सङ्ख्यामा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो जुन हाम्रो एकदमै यो ठुलो भसक्कै भएको दुबो थियो, यो बिचमा यो काट्ने काम चलिरहेको छ भने यो दुबोलाई बोरामा राखेर अनि माथि सुकाउने काम पनि चलिरहेको छ। यो दुबो चाहिँ साथीहरू पछि गेम चलेको बेला पिचमा खाल्डो खुल्डी परेको बेलामा चाहिँ यो एकदमै पिचमा उपयोगी मानिने रहेछ र पिच लेभल मिलाउनुको लागि यो सुकाएको दुबो प्रयोग गर्ने भएको कारणले गर्दा अहिले निकै नै धमाधम चलिरहेको छ। यो ग्राउन्डको रेखदेख साथै मर्मत, दुबो उमार्नेदेखि लिएर विभिन्न कामहरू। दर्शकबिन, यो अस्ति नै हाम्रो नाकामा आइपुगेको यो फ्लड लाइटतिरको सामान थियो भने यो हो केबल जुन यो माथि अब पोल उठाइसकेपछि यो माथिको लागि युज हुने यो केबलहरू भने यो आज त्रिवि क्रिकेट मैदानमा आइपुगेको छ र अहिले मौसम साम्य भएसँगै सामानहरू पनि आउने क्रम जारी छ। साथै यतातिर धेरै सामानहरू आइपुगेको र यहाँ टिमहरू पनि तैनात अवस्थामा देख्न सकिन्छ। आज फ्लड लाइटतिरको कुनै पनि काम नभएको देख्न सकिन्छ। दर्शकबिन, हिजो रातभरिको झरीले एकदमै माटो हिलामे भएको र यहाँ गाडीहरू पनि हिँड्नै नसक्ने, मान्छे नै हिँड्न नसक्ने अवस्था भएको कारणले गर्दा चाहिँ आज फ्लड लाइटतिरको कुनै पनि काम हुन सकेको छैन हिजोको झरीले गर्दा भने सामान चाहिँ अहिले दिन प्रतिदिन फ्लड लाइटतिरको नयाँ नयाँ सामान चाहिँ आउने क्रम जारी रहेको छ। साथीहरू, यता देख्न सक्नुहुन्छ जुन यो माटो राखेर यसमा रोलर लगाएको भाग थियो भने अब ग्राभेल हाल्नुको लागि यहाँ आज यो रोडको छेउतिर साइन दिने काम भइरहेको छ। जुन यो भाग छ यो ठ्याक्कै यो एरियामा अब चाहिँ ग्राभेल गर्नेछ र यो ग्राभेल पछि अनि रोलर लाउने काम सुरु हुनेछ। काम अहिले डे बाई डे नयाँ नयाँ काम भइरहेको देख्न सकिन्छ भने कुर्सीतिरको काम सम्पन्न कम्प्लिट भएसँगै अन्य कामहरू विविध भइरहेको छ। साथै साथीहरू, यता पावर हाउसतिरको काम पनि यो सिमेन्ट बोर्ड लाउने काम धमाधम भइरहेको देख्न सकिन्छ भने माथितिर झन्डै कम्प्लिट हुने अवस्थामा आज माथितिरको कम्प्लिट हुनेछ भने मुनि साइडपट्टिको पनि कम्प्लिट भइसकेको अवस्था छ। बिचमा ढोका राखेको र बाटो एकदमै हिलो छ साथीहरू, गाडी हिँड्न नसक्ने अवस्था छ, मान्छे हिँड्न पनि गाह्रो भइरहेको छ। पावर हाउसतिरको यो अन्तिम काम हो जुन यो सिमेन्ट बोर्ड लगाएर त्यसपछि यो फ्लड लाइट कम्पनीलाई जिम्मा दिइन्छ भने यो जुन ट्रस राखेको भाग छ यो मुनि चाहिँ कन्ट्रोल प्यानलहरूदेखि लिएर अन्य उपकरणहरू राखिन्छ भने त्यसको पछाडिपट्टि रहनेछ जेनेरेटर र भोलिसम्ममा सम्पूर्ण काम कम्प्लिट हुनेछ यो पावर हाउसतिरको पनि। यसको बाहिरपट्टि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ घेरबारको लागि यहाँ डन्डीहरू गाडिसकेको अवस्था छ र अब जस्ता लाउने काम बाँकी छ। यो स्टोजोन पछाडि साथसाथै माथि आयुर्वेदिक साइडपट्टि चाहिँ सम्पूर्ण घेरबारको काम पनि कम्प्लिट भइसकेको आजको जानकारीमा।
साथसाथै दर्शकवृन्द, अहिले ग्राउन्ड स्टाफहरूले जुन हाम्रो यो त्रिवी क्रिकेट मैदान वरिपरिको घाँसहरू छ, यो घाँसहरू काट्ने काम पनि चलिरहेको छ र ग्राउन्डमा काटेको दुबोलाई माथि सुकाउने काम पनि चलिरहेको छ भने त्यो दुबो चाहिँ पछि गेम चलिरहेको बेला पिचको लागि एकदमै उत्तम उपयोगी हुने भएको कारणले गर्दा हो भने यता घाँस काट्ने कामदेखि निरन्तर चलिरहेको सरसफाइको काम, घाँस काट्ने काम, साथै दुबो सुकाउने काम र यो वरिपरिको सम्पूर्ण मिलाउने काम पनि चलिरहेको छ। साथै लागौँ एकचोटि हामी अब स्टोजोनतिर भने स्टोजोनतिरको सम्पूर्ण कुर्सी साथसाथै रेलिङ र प्लास्टरको काम सम्पन्न भएसँगै दर्शकवृन्द सरसफाइको काम पनि कम्प्लिट भइसकेको अवस्था छ भने यहाँ अब यसको पछाडिपट्टि चाहिँ कोरा मसिनो गर्ने काम र माटोको ढिस्का ढिस्कीहरू पुर्याउने काम भइरहेको छ भने बाटो बनाउने काम पनि चलिरहेको छ। जुन अघि तपाईँहरूले देखिसक्नुभयो माटो राखेर रोलर गरेको भागमा त्यो चाहिँ अब गिट्टीहरू राख्नुको लागि, ग्राभेल गर्नुको लागि आज सिग्नल दिने काम भइरहेको छ भने यतातिर फेरि जाम हामी यो 60,000 स्क्वायर फिटतिर यहाँ पनि साथीहरू कुर्सी ढकमक्क जडान सम्पन्न भइसकेको र यो कुर्सी जडान सम्पन्न भएसँगै यसमा सरसफाइको काम चलिरहेको छ। आज बी ब्लकमा लगभग आधीभन्दा बढी सरसफाइको काम कम्प्लिट भइसकेको त्यहाँ देख्न सक्नुहुन्छ। पहिलो कुर्सी सेतो र रातो कुर्सीको बिचमा जुन यो बिचबाट काम चलिरहेको छ त्यो सरसफाइको काम चलिरहेको छ, झाडो लाउने काम चलिरहेको छ भने यो सँगसँगै यो ब्लकदेखि चाहिँ यो सम्पूर्ण कामहरू कम्प्लिट भइसकेको अवस्था छ। सरसफाइदेखि लिएर अन्य कामहरू अहिले धमाधम चलिरहेको छ। यहाँ काम डे बाई डे अब थोरै मात्रामा देखिने तर भित्री भित्री धेरै काम चलिरहेको अहिले यो पछिल्लो चरणको अपडेट जुन तपाईँहरूमा अहिले देखाइरहेका छौँ। साथीहरू, जुन यो ग्राउन्डमा यो दुबो काट्ने काम भइरहेको छ, यो दुबो काटेको यो बोरामा प्याक गरेर यहाँ माथि ल्याएर सुकाउने काम भइरहेको छ। यो पहिला पनि निकै नै 10-12वटा बोरा यसरी सुकाएर प्याक गरिसकेको अवस्था छ भने आज फेरि यहाँ काम चलिरहेको छ। यो दुबो माथि ल्याएर सुकाउने र यो सुकिसकेपछि अनि बोरामा प्याक गरिनेछ र यो राखिनेछ स्टोर रुममा। यो पछि गेम चलेको बेला युज गर्नलाई भने यो बर्खाको समयमा यो दुबो काट्ने, उमार्ने, यसरी प्याक गर्ने, सुकाउने हुन्छ भने त्यसपछि हिउँदको बेलामा जुनसुकै बेलामा पनि यो दुबो पिचको लागि प्रयोग गरिनेछ। दर्शकबिन, अहिले डे बाई डे यो ग्राउन्डतिरको काम चाहिँ निकै भइरहेको छ। यसरी यो जुन यो कभर गरिएको एरिया छ यो प्लास्टिकले, यो सम्पूर्ण यो बालुवा हो भने यो बालुवा हो दर्शकबिन ग्राउन्डमा राख्नुको लागि। यो ग्राउन्डमा बालुवा राख्ने, मलजल गर्ने, युरिया राख्ने, फेरि दुबोलाई हुर्काउने, साथसाथै अनि त्यसपछि दुबोलाई काटेर सुकाउने र त्यो सुकाइसकेको दुबोलाई प्याकिङ गर्ने र अनि स्टोर रुममा राख्ने कामदेखि लिएर अन्य कामहरू चलिरहेको छ भने जुन यहाँ जेनेरेटरहरू छ, अब यो जेनेरेटर पनि अबको एक हप्ता 10 दिनमा चाहिँ पावर हाउसतिर सिफ्ट गरिनेछ र अनि त्यसपछि कन्ट्रोल प्यानलदेखि लिएर सम्पूर्ण प्रक्रिया त्यताबाट सुरु हुनेछ हरेक फाउन्डेसनमा। अब पावर हाउस सुरु हुँदै गर्दा, अब सकिँदै गर्दा यो जेनेरेटर पनि त्यता सिफ्ट गरिनेछ र अनि कन्ट्रोल प्यानल पनि आइसकेको अवस्था र त्यो कन्ट्रोल प्यानलदेखि चाहिँ हाम्रो फ्लड लाइटसम्म प्रयोग हुने केबल पनि आइसकेको छ आज त्रिवी क्रिकेट मैदानमा। अब एनपिएल हुने नहुने अझै कुनै पनि टुङ्गो छैन र पहिलाको आधिकारिक न्युजलाई हामीले हेर्नुपर्ने हुन्छ। एनपिएल चाहिँ मङ्सिर 1 गतेदेखि नै अब हुने जुन जानकारी आएको थियो अहिलेसम्म त्यही छ भने अब बाँकी हेरौँ कहिले के हुन्छ र अर्को न्युज नआउने बेलासम्म चाहिँ हामीले एनपिएल चाहिँ हुन्छ भन्न मिल्छ। साथीहरू, यता घेरबारको काम पनि निकै नै अस्ति यो कम्प्लिट भइसकेको एरिया हो। यो माथि रोडबाट चाहिँ सुरुमा चाहिँ यता घेरबार भएको हो भने त्यसपछि यो आयुर्वेदिक साइडबाट त्यो जुन मेन रोड छ त्यो साइडबाट भइसकेको अवस्था छ यो घेरबार पनि। साथै जुन यो हाम्रो देखिएको छ यो 6 नम्बर फाउन्डेसन हो भने यतादेखि आजबाट काम सुरु गर्ने टार्गेटमा हिजो बेलुका फ्लड लाइटको सम्पूर्ण टिमहरू मिटिङ बसिसकेको थियो आजदेखि यो काम अगाडि बढाउने भनेर। र हिजो रातभरिको पानी र बिहानसम्म निकै ठुलो पानी परेको कारणले गर्दा बाटो एकदमै हिलाम्मे र यो हिलाम्मे बाटोमा चाहिँ यो माटोमा, यो भरिएको माटोमा, मिलाएको माटोमा यो उठाउने काम र अन्य कामहरू रिस्की भएको कारणले गर्दा यो चाहिँ रोकिएको छ। र अब आज मौसमले साथ दिएको खण्डमा र आज पानी नपरेको खण्डमा भोलिदेखि फेरि निरन्तर काम अगाडि बढाउने जानकारी आएको छ यो फ्लड लाइटतिरको। र जुन हाम्रो यो छ हाइमास्ट पोल उठाउने काम यो 6 नम्बरबाट हुनेछ भने 6, 5, 4 अनि त्यसपछि चाहिँ 1 र अनि 3 2मा गरिनेछ। साथै यो जुन हाम्रो 4वटा हाइमास्ट पोल अहिले रेडी अवस्थामा राखिएको छ उठाउनुको लागि, यो 4वटै फाउन्डेसनमा साथीहरू पुरै क्रेन बस्नुको लागि पनि लेभल मिलाइसकेको र माटोको लेभल र जमिनको लेभल साथसाथै सम्पूर्ण चाहिँ टेस्ट गरिसकेको अवस्था छ। र सामान पनि आज कन्ट्रोल प्यानलदेखि फ्लड लाइटसम्मको यो पावर सप्लाई गर्ने केबल पनि आइसकेको छ आज भन्दै। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई बिदा भए। जय देश जय खेल, फेरि भोलिको नयाँ अपडेटमा भेटौँ।